स्वागत छ सर कार्यक्रममा।
नमस्कार।
जस्तो पछिल्लो समय अस्ट्रेलियामा जाडो पनि बढिरहेको छ, यो जाडो सँगसँगै चाहिँ गर्मी पनि बढिरहेछ। एनआरएनएको इलेक्सन आउँदै गर्दाखेरि तपाईँ चाहिँ स्वतन्त्र रूपमा चाहिँ म उम्मेदवारी दिन्छु भनेर पनि आउनु भएको छ। एउटा सामाजिक कार्यमा पनि अग्रसर हुँदै हुनुहुन्छ। किन यो एनआरएनएमा आउनुपर्छ भन्ने सोच कसरी आयो?
एनआरएनए यसो हेर्ने बेला चाहिँ यो चाहिँ कस्तो भने चाहिँ हामीले स्टडी गरेर मात्र आएको हो, त्यो त्यत्तिकै आएको पनि होइन। अहिलेको विषयमा चाहिँ तपाईँको एउटा कुरा कस्तो छ भने एनआरएनए आफूमा अहिले मैले त भनिआएको छु होइन, एनआरएनए एउटा सोसियल अर्गनाइजेसन हो। उसलाई चाहिँ इस्टाब्लिस गर्ने क्रममा कसरी गरियो, that's the different point of view हो। अनि तर अहिले आएर एनआरएनए भनेको त 80-90 देशमा भएको एउटा ठुलो साझा संस्था हो नेपालको, नेपाली पब्लिकको लागि। अनि नेपाली पब्लिक आजभन्दा 10, 15, 20 वर्ष अगाडि हेऱ्यो भने चाहिँ माइग्रेसन हुने नेपालीको पपुलेसन एकदमै थोरै थियो होला। अहिले आएर हेऱ्यो भने चाहिँ अस्ट्रेलियामा नै लाखौँ मान्छे छ होइन। तिनीहरूलाई चाहिँ कसरी सेवा पुर्याउन सकिन्छ र जुन यो पोलिटिकली इम्फेसाइज भएर जो पोलिटिकल पार्टीहरूको दबाब भन्ने अथवा पोलिटिकल पार्टीहरूलाई चाहिँ खुसी पार्नलाई यहाँ गरेको मान्छेहरू छन्, त्यसलाई चिर्न अथवा विरोध भन्ने के भन्ने त्यो कुरालाई होइन, त्यो रिजनले चाहिँ मैले चाहिँ आफ्नो हिसाबले चाहिँ एनआरएनएमा आउनु जरुरी छ भन्ने जस्तो लाग्छ।
जस्तो तपाईँ अरू राजनैतिक प्यानलबाट नगइकन यहाँ अब राजनीतिक गरिँदैन, एनआरएनए एउटा गैर नाफामूलक सामाजिक संस्था हो भनिन्छ, तर एउटा जनगुनासोको हिसाबले चाहिँ अस्ट्रेलिया आएर पनि राजनीति गर्छन् यहाँको एनआरएनहरू भन्ने किसिमका चाहिँ प्रतिक्रियाहरू, टिका टिप्पणीहरू सुनिन्छ। त्यो हिसाबले हामीले चाहिँ त्यो हिसाबले भन्दैछौँ, हामीले कुनै पनि संस्थालाई आक्षेप लगाइरहेका पक्कै पनि छैनौँ। जस्तो तपाईँ त्यो प्यानलबाट नगइकन, समूहबाट नगइकन स्वतन्त्र रूपमा म एक्लै यो चुनावमा भिड्न तयार छु, म संयोजक पदको लागि योग्य छु भनेर आउँदै गर्दाखेरि तपाईँले संस्थाको लागि के दिँदै हुनुहुन्छ? जस्तो सामाजिक बनाउँछु भन्ने किसिमका कुराहरू त गरिसक्नु भएको छ। जस्तो मोहन भट्टले चुनाव जितेको खण्डमा एनआरएनए अस्ट्रेलियाले यो कुरा पाउँछ, नेपाली जनताहरू जो अस्ट्रेलियामा बसिरहनु भएको छ उहाँहरूले यो पाउनुहुनेछ र नेपालका लागि चाहिँ एनआरएनए अस्ट्रेलियाले यो कुराहरू दिन्छ, स्टेटबाट मैले यो सहयोग गर्छु भन्ने चाहिँ नि त्यो कुरा चाहिँ के एउटा सङ्कल्प गर्नुभएको छ? तपाईँका एजेन्डाहरू के के छन्?
होइन, पहिला कुरा त कस्तो छ भने यसमा बुझ्न पर्ने हो भने नेपाली जहाँ पनि होस् जो पनि होस्, नेपाली चाहिँ अब गर्वबाट नै मेरो विचारमा नेपालमा पोलिटिक्समा सँग रिलेटेड मान्छेहरू आउँछ। कस्तो हुन्छ भने हामीहरू चाहिँ नेपालमा सबैजना पोलिटिक्ससँग रिलेटेड छ, धेरै जसो सबै 100% त भन्न मिल्दैन, जे पनि म्याक्सिमम् पपुलेसन नेपालमा छ। अब आएर सबैको कुनै कुनै आइडियोलोजीमा त तपाईँको पोलिटिकल पार्टीसँग रिलेटेड मान्छेहरू पनि छन्। जस्तो मेरो आइडियोलोजी पनि पोलिटिकलसँग होला कसैसँग, तर कस्तो भने समाजमा काम गर्ने बेला समाजको लागि काम गर्न पर्यो भने त्यसमा चाहिँ पोलिटिक्सलाई जोडेर यदि काम गर्ने हो भने त्यसले समाजलाई चाहिँ रूपान्तरण दिँदैन। समाजलाई चेन्ज ल्याउनको लागि चाहिँ सामाजिक कामहरू गर्नु पर्यो। जस्तो अहिलेको कुरामा जुन मेरो मेन एजेन्डाहरूमध्ये चाहिँ धेरै एजेन्डा, 10वटा एजेन्डा राखेको छु। र अर्को खुसीको कुरा के पनि लाग्यो भने मैले चाहिँ त्यो एजेन्डाहरू जतिखेर पोस्ट गरियो फेसबुकमा, सोसियल मिडियामा, त्यसपछि चाहिँ यहाँ उठ्ने मान्छेहरू जो पहिल्यैदेखि एनआरएनएमा छन् र उनीहरूको नाम पनि चलिरहेको छ। अचम्मको कुरा के हो भने मैले चाहिँ राखिसकेको पोस्टपछि उहाँहरूले पनि धेरै नाम, अब नाम लिन पाइँदैन, उहाँहरूले पनि कस्तो गर्यो भने त्यसपछि चाहिँ एजेन्डासँग आयो। भनेको मतलब उहाँहरूलाई यति पनि दिमाग छैन कि
भनेपछि तपाईँको एजेन्डा अरू पहिले क्यान्डिडेट घोषणा गरिसक्नुभएका क्यान्डिडेटहरूले चाहिँ तपाईँका एजेन्डा कपी गरे भन्न लाग्नुभयो?
होइन, कपी होइन, कस्तो भने एजेन्डा चाहिँ पब्लिकमा फ्ल्यास हुनु पर्यो। म किन लागिराखेको छु, एउटा मान्छे कोही सदस्यमा उठ्दैछ भने एनआरएनएको उसलाई थाहा त हुनु पर्यो नि म किन एनआरएनएमा जाने। सो के भनेको मैले म भन्नु खोजेको भने यो कुरामा चाहिँ त्योभन्दा पहिला आजभन्दा लास्ट उसमा चाहिँ एजेन्डा किन लड्दैछ त मान्छे, के को लागि गर्ने भन्ने कुरा जुन मैले ल्याएँ यो एजेन्डाहरू एउटा सानो फेसबुकमा, then after त्यसपछि त कस्तो आयो भने अहिले त लहर चलेको छ सबैको, सबले एजेन्डा ल्याउने अनि 10-12वटा जति छ त्यो राख्ने। अनि त्यस्तो स्थितिमा अब मेरो एजेन्डामा चाहिँ के छ भने तपाईँको पोलिटिकल जो पार्टीको चाहिँ यहाँ चाहिँ इम्प्याक्ट पर्छ नेपाली पोलिटिकल पार्टीको, त्यसलाई चाहिँ अब त्यो मैले भन्न त भनेको छु यसलाई त्यो जिरो लेभलमा पुगाइन्छ। म एनएसडब्लु कोअर्डिनेटर भयो भने एनएसडब्लुमा चाहिँ पोलिटिक्स हुँदैन त्यसमा चाहिँ, तर त्यो भन्दैमा कस्तो छ भने अब जन्मजात नै पोलिटिक्स
भन्न त अस्ट्रेलियामा होस्, दुबईमा होस्, कतारमा होस्, जापानमा, कोरियामा, जहाँ एनआरएनए छ, त्यहाँ जो पदाधिकारी काम गरिरहनु भएको छ, संस्थामा चाहिँ नि नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले कहिले पनि भन्नुहुन्न हामीले राजनीति गरेका छैनौँ नै भन्नुहुन्छ नि। तर यो टिका टिप्पणी मात्रै आएका कुराहरू हुन् जुन चुनावमा चाहिँ अलिकति बढी यो प्यानल देखेको हिसाबले राजनीति पो गर्यो कि भन्ने भान भाव कि साँच्चीकै राजनीति चलिरहेको छ। तपाईँ चाहिँ क्यान्डिडेटको उम्मेदवार समेत हुँदै गर्दाखेरि तपाईँले त केही कुरा नजिकबाट बुझ्नु भएको छ, साँच्चै अस्ट्रेलियामा एनआरएनएमा राजनैतिक चलेकै हो?
होइन, यो त यस्तो छ, अब तपाईँको नेपालको राजनीतिक मेन पार्टीहरूको शाखा सङ्गठनहरू अथवा ब्रान्च भनौँ न, उहाँहरूको कुनैको के नाम दिएर बाहिर छन्, कसैको केही बाहिर नाम दिएको छ। तपाईँले अहिलेको यो एनआरएनए को चुनावमा यदि सबै पब्लिकले सिरियसली हेर्ने हो भने यो कुरालाई तपाईँको क्यान्डिडेट जो उठेका छन्, चाहे जुन प्यानल होस् जे होस्, उहाँहरूको उठाउने टिममा नै तपाईँको त्यो संस्था जो चाहिँ हाम्रो नेपालको पोलिटिकल पार्टीको एउटा ब्रान्च जस्तो हो, उहाँहरूको अन्डरमा आएर उहाँहरूले काम गरिराखेका हुन्छ। इभन यसमा कस्तो छ भने मैले हिजो भर्खर एकजना साथीसँग कुरा गरेँ होइन, सिनियर साथी हुनुहुन्छ, उहाँले मलाई के रिप्लाई गर्यो भने, मोहन सर म चाहिँ मनदेखि जति हुन्छ तपाईँलाई हेल्प गर्छु, तर मैले तपाईँको फेसबुकमा चाहिँ सेयर गर्न सक्दैन, किनभने म चाहिँ एउटा पार्टीसँग रिलेटेड मान्छे छु, आफै संयोजक पनि हुनुहुन्छ। तर विडम्बनाको कुरा के हो भने यो ठाउँमा यस्तो डेभलप कन्ट्रीमा जहाँ चाहिँ यहीँको मिनिस्टरलाई केही मतलब छैन, अथवा तपाईँ बाटोमा हिँड्नुहोस् मजाले भेटिन्छ, जो पनि भेटिन्छ, यिनीहरूलाई आफ्नै उसको छैन भने यो डेभलप कन्ट्रीमा आएर उताको पार्टी, अनि उताको पार्टी भनेपछि कस्तो भने मिनिस्टर लेभलको तपाईँको एउटा मान्छे नेपालबाट यहाँ आयो भने उसले त यहाँको मिनिस्टरलाई पनि भेटेको छैन, अनि भेटेको भए त अरू काम हुन्थ्यो, भेटेको नै छैन भने चाहिँ अब यसलाई कसरी भन्ने, प्यानल बनाएपछि चाहिँ तपाईँको कस्तो भने एउटा टिम बन्यो, फर इक्जाम्पल देखेको कुरा हो, सबैले देखाएको छ, टिम बनेको छ। अनि पुरा नेपाली पब्लिक हामीले के भन्छ, सबैले के भन्छ भने पोलिटिसाइज भएको छ एनआरएनएमा भने टिम बनायो, अब टिमलाई छानी छानी यो फलानु पार्टीको भनेर त सदस्य त देखाउनेवाला छैन कसैले पनि। तर त्यो त एनआरएनए को कुरा आयो कि एनआरएनए को जो मेन टिम छ वर्ल्ड वाइड, त्यसले हेर्न पर्यो जस्तो लाग्छ।
जस्तो तपाईँ अस्ट्रेलियामा पेसागत रूपले आरएन हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, विशेष गरी एनआरएन प्रति स्टुडेन्टहरूको या भनौँ आम जो कर्पोरेट लेभलका केही मान्छेहरू, यो पर्सेन्टेजको हिसाबले भन्नुपर्दाखेरि अधिकांश मानिसहरूमा वितृष्णा जागेको छ। यो संस्थाप्रति हेर्ने दृष्टिकोणमा अलिकति नकारात्मक हो कि भन्ने पनि बजारमा सुनिन्छ, पाइन्छ। जुन पछिल्ला इभेन्टहरूमा पनि त्यो किसिमका कुराहरू चाहिँ देखियो, ताकि एनआरएनए अस्ट्रेलियाप्रति अधिकांश मानिसहरू रुष्ट छन्, वितृष्णा जागेको छ। किन जागेको छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ क्यान्डिडेट बन्दै हुनुहुन्छ, तपाईँले भनिसक्नु भएको छ मैले एनएसडब्ल्यू संयोजक जितेँ भने मैले एनएसडब्ल्यूमा चाहिँ राजनीति हुन दिने छैन भनेर भनिसक्नु भएको छ। किन त्यो किसिमको वितृष्णा आम नागरिकमा?
होइन, त्यो त कस्तो हो भने जस्तो अब एउटा इक्जाम्पल कस्तो छ भने म चाहिँ यहाँ बाटन एरियामा बस्छु अहिलेको लागि। एउटा इक्जाम्पल, बाटन भनेको न्यू साउथ वेल्सको यतापट्टिको पार्टमा एउटा सानो फेडरल मिनिस्टरको, भनौँ न सानो भन्नाले एउटा अस्ट्रेलियाभरिको एउटा ठाउँ मात्र हो एउटा बाटन एरिया। त्यो बाटन एरियामा तपाईँको एराउन्ड 5,000 to 6,000 Nepali people citizen जो चाहिँ भोट हाल्ने राइट छ, पिआर पनि छोडिदिउँ, टिआर छोडिदिउँ, यो अरू भिसा छोडिदिउँ, जो एनआरएनए मेम्बर हुन्छ, 5,000 to 6,000 people चाहिँ बाटन एरियामा थियो हाम्रो चाहिँ त्यतिखेरको इलेक्सन, अहिले पनि छ।
छ, अहिले पनि छ।
अनि पुरा न्यू साउथ वेल्सभरि कति सांसदहरू उठ्छन् होला होइन, त्यसमा तपाईँको कस्तो छ भने पुरा एनआरएनए को न्यू साउथ वेल्सको पुरै मेम्बर काउन्ट गऱ्यो भने 4,000 पनि पुगेन। एउटा सबभन्दा ठुलो विडम्बना। अर्को कुरा के हो भने नेपाली मान्छे अस्ट्रेलियामा आएको सबै चाहिँ कुनै धेरै मान्छेहरू तपाईँको इन्जिनियर डक्टरहरू पनि यहाँ छ। मेरै साथीहरू आफ्नै लेभलमा हामीहरू त्यो साथीहरू इन्जिनियर छ, उहाँहरूसँग कुरा गर्ने बेला पनि उनीहरूलाई के छ कि सिधै एउटा पोइन्ट मात्र हो कि पोलिटिसाइज हुन्छ, हामीले किन लाग्ने त्यसमा, we don't want to go भन्छ। अब we don't want to go भनेपछि त्यसको कसरी त्यो we don't want to go भन्ने थिङ्किङमा पुग्यो त्यो मान्छेहरू। उहाँहरू त अहिलेको एनआरएनको कोही कोही मेम्बर भन्दा त 5-7 वर्ष पहिला पनि आएको मान्छेहरू छ यहाँ, भनौँ न डक्टरहरू हुनुहुन्छ होइन, कोही पिएचडी गरेको छन्, कोही अब इन्जिनियरिङ मेरो साथीहरू धेरै छन् यहाँ। अनि उहाँहरूलाई के हो त भनेको भने पहिल्यैदेखि जुन एनआरएनको यहाँ स्टेप छ यो अस्ट्रेलिया भनौँ न, यसमा चाहिँ पुरा एउटा तपाईँको पोलिटिसाइज, अर्को कुरा बिजनेस गर्ने, बिजनेस पनि कसरी गर्ने भने आजको दिनमा मेरो यहाँ 200 कस्टमर आउँछ भने एनआरएनएमा पुगेपछि 500 आउँछ।
त्यो जो अर्को फ्याकल्टी छ तपाईँको, जो पढे लेखेको मान्छे होइन, अब इन्जिनियरिङ भन्दामा सबै त्यो इन्जिनियरै मात्र ठुलो अथवा डक्टरै मात्र ठुलो भनेको होइन, जो पनि इन्टेलेक्चुअल मान्छे छ उहाँहरूले नजोइन गर्ने कारण नै त्यही हो एउटा। यिनीहरूले चाहिँ प्रोसेस
भनेपछि यो एनआरएनएमा लागिसके पछाडि अथवा चाहिँ नि ठुलो पदमा पुगिसके पछाडि आफ्नो व्यापार प्रवर्धन गर्न अथवा व्यापार बढाउन चाहिँ सहयोग मिलेकै हो। जस्तो पहिला 200 थियो भने एनआरएनमा आइसकेपछि 400 हुन्छ भन्ने कुरा जोड्नुभयो। यो व्यक्तिगत फाइदाको लागि आइरहेका छौँ।
होइन, यसलाई चाहिँ यसरी हेर्नुपर्छ। एनआरएनए को अस्ट्रेलियाको कुरा गरौँ न, अस्ट्रेलियामा तपाईँको बढी बिजनेस हुने ठाउँ भनेको तपाईँको ओभरसिज स्टुडेन्ट यहाँ आएर हुने ठाउँ डेफिनेटली सबलाई थाहा भएको छ। जस्तो अहिलेको पनि स्टेटिस्टिक्स तपाईँको 2018 को जो डाटा छ गभर्मेन्टको, यसमा चाहिँ थर्ड कन्ट्रीमा नेपाल परेको छ स्टुडेन्ट आउने। सो एनआरएनए को पहिलाको स्ट्रक्चर अहिलेसम्मको स्ट्रक्चर हेर्नु तपाईँहरू होइन, अथवा पब्लिकले हेरे पनि हुन्छ। त्यसमा एनआरएनए को सदस्य होस् अथवा धेरैजना जो पनि छन् त्यसमा मेजोरिटी अफ the people कुन बिजनेस होल्ड गरेको आएको छ त त्यहाँ भनेपछि त्यसले के जनाउँछ भने डेफिनेटली उहाँहरू चाहिँ हिजो पनि लडिराख्नु भएको थियो, अहिले पनि लडिराख्नु भएको छ। त्यो के हो भने एउटा आफ्नो नाम आउने भयो, पब्लिक फेम आउने भयो, नत्र त सोसियल काम गर्न त जतिखेर गरे पनि जस्तो लाग्छ।
भनेपछि अहिले तपाईँ पनि होमिँदै हुनुहुन्छ यो मैदानमा, भनेपछि तपाईँ पनि अब चाहिँ नि व्यापार बढाउनुपर्छ, फेम बढाउनुपर्छ, अगाडि आउनु पर्यो, सेलिब्रिटी बन्नु पर्यो भन्ने किसिमले नै आउँदै हुनुहुन्छ कि म चाहिँ नि केही कुरा चिर्छु, केही कुरा परिवर्तन गर्छु, यो भित्र चाहिँ विसङ्गति भयो, केही चेन्ज गर्न अब हामी आउनुपर्छ भन्ने सोचले आउनुभयो?
होइन, सेलले होइन, यस एनआरएनएमा सबै मेम्बरहरू चाहिँ गलत मेरो विचारमा त छैन होला अहिलेसम्म होइन। धेरै राम्रो मान्छेहरू पनि छन्, मैले भेटेको छु होइन। अब एउटाको नाम पाऱ्यो भने अरूले ए मेरो नाम भनेन भन्छ होला, तर चाहिँ कस्तो हो भने संस्था चाहिँ कहिले पनि त्यो गलत नराम्रो त सम्भवै छैन।
नराम्रो हुँदैन।
त्यो संस्थालाई डोराउने कसले भन्ने कुरा हो। जस्तो मैले आफ्नो सानो परिचय दिने होला, मैले चाहिँ मेरो उमेरको 17-18 वर्षको होला, म 16-17 वर्षको अगाडि म चाहिँ आफ्नो गाउँ ठाउँको कञ्चनपुर जिल्लाको हो म, महेन्द्रनगर होइन। उहाँको चाहिँ ठुलो एउटा ठुलो त्यतिखेरको क्लबमा नै सेक्रेटरी थिएँ म, मेरो उमेरै थिएन। दाईहरू त मेरो बिचरा डक्टरहरू थियो होला, अध्यक्षहरू चाहिँ। कस्तो हुन्छ भने तपाईँको फेम लिनलाई यदि आउने भयो त त्यो 16 वर्षको उमेर अहिले गएर ब्याक हेऱ्यो भने त 16 वर्षको उमेरमा मैले किन गरेको थिएँ होला होइन। सो यो कस्तो भने सोसियली मोटिभ आफ्नो मनमा भएको हुनाले कसैले गाह्रो हुँदैछ
तपाईँ योभन्दा अगाडि जस्तो 13, 15, 15, 17, 17, 19 को कार्यकालमा चाहिँ किन आउनु भएन? तपाईँ 2006 देखि अस्ट्रेलियामा बस्दै आउनु भएको छ, सिडनीमै रहँदै आउनु भएको छ, तपाईँ इस्टाब्लिस पनि हुनुहुन्छ, पेसागत रूपले पनि तपाईँ आरएन हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, व्यवसाय पनि गरिरहनु भएको छ, सामाजिक कार्यमा पनि त्यत्तिकै सक्रिय रहँदै आउनु भएको छ। सिडनीको रेस्टुरेन्टको जुन खाली बोतलहरू टिपेर नेपालमा चाहिँ नि बालबालिका पढाइरहनु भएको छ। यत्रो ठुलो पवित्र सोच, भिजन भएको व्यक्ति एनआरएनमा आउन चाहिँ ढिला गर्नुभयो नि त फेरि।
होइन। एनआरएनएमा नआउने भनेको उसरी एनआरएनएलाई बाहिरदेखि त हेल्प सबै अरू साथीहरूलाई त हेल्प गरिराखेको हुन्थ्यो। तर कस्तो हुन्छ भने यो संस्थाहरू जो यो लेभलको संस्थाहरू छ, मेरो विचारमा चाहिँ एउटा चाहिँ टाइम चाहियो, त्यसमा टाइम दिन सक्नु पऱ्यो। टाइम दिनलाई अस्ट्रेलिया जस्तो ठाउँमा चाहिँ डेभलप कन्ट्रीहरूमा तपाईँको त्यसको लागि चाहिँ अलिकता आफ्नो ब्याकअप पनि हुनु पऱ्यो। म टाइम दिन्छु भनेर मात्र कुनै बेला मिटिङै जानु पऱ्यो, के गर्नु पऱ्यो, त्यसको लागि आफूले फाइनेन्सियली ब्याकअप पनि हुनु पऱ्यो। सो यो त गजबको कुरा छ कि एनआरएनएमा उठ्ने बेला क्यान्डिडेटहरू कसरी उठाछन् मलाई त आफै अचम्म लाग्छ। किनभने भोलि के गर्ने, आफैसँग टाइम छैन, आफै पैसाको लागि अलिकता काम गर्नु पऱ्यो भने टाइम दिन सक्दैन। अहिले आएर मैले के सोचेँ भने म चाहिँ अब चाहिँ फेरि त्यो लाइनमा मेरो सोसियल जो थिङ्किङ छ पहिलाको त्यसलाई चाहिँ अब मैले फेरि एनर्जाइज गराउनुपर्छ र मैले यस आउनुपर्छ। अर्को कुरा यसमा पोलिटिसाइज हुन थाहा छ, डेफिनेटली त्यो छ, त्यसकोमा मन नलागेको होइन। मलाई
भनेपछि अब मोहन भट्टजीसँग चाहिँ पैसा पनि छ ब्याकअपको लागि र एनआरएनलाई दिनुपर्ने समय पनि छ, त्यसरी बुझ्दा हुने भयो।
त्यो त अब कस्तो भने मैले अहिले चाहिँ आएर मैले त्यस्तो काम भनौँ न आफ्नो टाइम निकाल्न सक्छु भनौँ, त्यो जम्मै धेरै पैसा त्यो अब ठुल्ठुलो हाम्रो यहाँ नेपाली अथवा धनीहरूको जस्तो पैसा पनि छैन, तर एउटा सानो तपाईँको कस्तो हुन्छ भने आफ्नो टाइम निकाल्न चाहिँ सकिन्छ, त्यसमा टाइम निकालेर आफ्नो गुजारा गर्न सकिन्छ। र त्यसमा के हुन्छ भने म चाहिँ के सोध्छु भने हामी जस्तो सोच भएको मान्छे जसलाई चाहिँ कुनै अरू कुराको मतलब छैन, त्यसले चाहिँ जस्तो हेल्पिङ नेचरको कुरा गरौँ न, त्यो हेल्पिङ नेचरमा कस्तो मलाई लाग्छ भने जतिखेर जसलाई भेटेर हेल्प गरे पनि हुन्छ। त्यो कसैले वेट गरेर म एनआरएनए भन्ने जरुरी छैन होइन, अथवा मैले त्यो स्टिकरै लगाउनु पर्ने छैन।
र कुन समाजको मान्छे हो त्यसमा पनि म चाहिँ मान्दैन त्यो कसै समाजमा आएर कसैलाई चाहिँ ए यो म फलानु समाजको हो र नेपाली मात्र हो भनेर, जो आओस् अगाडि कसलाई हेल्प चाहिएको छ गर्नु पऱ्यो। अनि त्यो कारणले चाहिँ मलाई के लाग्छ भने म चाहिँ यो आउने मेरो अब चाहिँ यो टाइम चाहिँ सुइटेबल टाइम हो, अब चाहिँ सकिन्छ यो कुनै चिज गर्नलाई।
भनेपछि अब समय छ समुदायका लागि, नेपाली जनका लागि केही गर्न सक्छु भन्ने हिम्मत, जोस जाँगर पनि बटुल्नु भएको छ यो 13 वर्षको अवधिमा।
जोस जागर फेरि कस्तो हुन्छ भने त्यतिखेर हामीहरू आउने बेला चाहिँ 2006-7 तिर त्यतिखेरको कुरामा चाहिँ तपाईँको कस्तो थियो भने एनआरएनए भनेको स्टुडेन्टले पनि भोट दिन पाउने सबै चिज थियो। त्यतिखेरको अध्यक्षहरू उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद छ पनि मेरो एनआरएनएलाई यहाँसम्म पुगाइदिएर। अब जस्तो किनभने त्यतिखेरको एनआरएनए भनेको it's a different thing, किनभने त्यो 1-1.5 हजारले यहाँ चलाउँथ्यो होला, तर हामीलाई जो हाम्रो कन्धामा चाहिँ अहिले जो जिम्मेवारी आउँछ नि त्यो भनेको त उहाँहरूले दिएको एउटा जिम्मेवारी अब हामीले निभाउने हो, यत्रो मासलाई गर्ने कुरा हो। अब यसमा पनि कस्तो छ,
तपाईँले 2006 2007देखि यो 19सम्म आउँदाखेरि करिब 13 वर्ष अस्ट्रेलियाको एनआरएनएको गतिविधिहरू हेर्नु भएको छ, संस्थाको गतिविधि हेर्नु भएको छ, व्यक्ति विशेषको गतिविधि हेर्नु भएको छ, जसले संस्था हाँक्दै आउनुभयो, नेतृत्व गर्दै आउनुभयो, उहाँहरूका गतिविधि, संस्थाका हरेक क्रियाकलाप नजिकबाट निहाल्नुभयो। तपाईँ आफू पार्टिसिपेन्ट नभए पनि, इन्भल्भ नभए पनि यहाँले देख्नु भएको छ। भनिसके पछाडि यो 13 वर्षको अवधिमा एनआरएनए अस्ट्रेलियामा चाहिँ कति कुरा भिन्नता पाउनु भएको छ? पहिला कस्तो थियो? हामी जो अहिले हाम्रो टेलिभिजन हेरिरहनु भएको छ, नयाँ पुराना समुदाय जसले हेरिरहनु भएको छ, नयाँ जेनेरेसनले हेर्नु भएको होला, जो एनआरएनप्रति रुचि देखाउनुहुन्छ उहाँहरूले हेर्नु भएको छ होला, कतिको भिन्नता पाउनु भएको छ? संस्थाले कस्तो फड्को मारेको जस्तो लाग्छ? एज अ तपाईँ नेपाली एक युवाकै हिसाबले चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ कस्तो महसुस गरिरहनु भएको छ?
होइन, एनआरएनए यसमा चाहिँ अहिलेको टाइमको एनआरएनए र पहिलाको जस्तो अहिले चाहिँ हामीले यसरी डाइरेक्ट एउटा त मिडियाको कुरा पनि हो, जो सोसियल मिडिया अथवा तपाईँहरू जस्तो एउटा मिडिया हाउस लिएको मान्छे छ त्यसलाई पनि एउटा सराहनीय कुरा छ तपाईँहरूको लागि चाहिँ एकदमै धन्यवाद हो मिडियालाई पनि। कस्तो हुन्छ भने त्यतिखेरको उसमा मिडिया पनि थिएन, जस्तो अहिले आएको जति मान्छे छ जो पनि एनआरएनए होला, I think 2006मा उहाँहरू पनि पर आवरको हिसाबले काम गर्थ्यो होला, डिफ्रेन्ट कुरा उहाँहरूले चाहिँ अहिले पनि गर्छन् अरू उहाँहरू चाहिँ अहिले हामी सबै यो लेभलमा आइयो।
अहिले पनि गर्नु पर्यो नि।
तर एनआरएनए अहिले आएको पहिला र अहिलेमा कस्तो छ भने पहिलाको एनआरएनए भनेको सीमित उहाँहरूले चाहिँ एनआरएनए जोगाएको हो, अहिले आएको त च्यालेन्जिङ एनआरएनए हो। यत्रो मास एउटा सिडनीमा एउटा सानो कार्यक्रम भइदियो, फर इक्जाम्पल त्यो नेपाल फेस्टिभल कार्यक्रम भयो भने त्यसमा चाहिँ तपाईँको 40,000 मान्छे आउँछ। सो 40,000 मान्छे नेपालीलाई त्यो लुक आफ्टर गर्ने एउटा साझा संस्था हो। अब यहीँ हेऱ्यो भने तपाईँको नेपाली संस्थाहरू तपाईँको सोसियल अर्गनाइजेसन त डिफ्रेन्ट डिफ्रेन्ट जिल्लाको अथवा इभन तपाईँको सिटी सिटीको पनि छ, कुनै एउटा समाज भनेको छ, कुनै एउटा छ। तर एनआरए त यस्तो सङ्गठन भइसक्यो कि अहिले यसले त कस्तो भने अब चाहिँ राइट्सको कुरा आउँछ। त्यसैले म लाग्ने कुरा चाहिँ त्यसमा चाहिँ त्यो रिजन हो एउटा। अनि यसमा कस्तो छ भने तपाईँको मेरो आफ्नो कुराहरूमा चाहिँ मैले चाहिँ आउनुपर्ने एनआरएनए भनेको जस्तो एजेन्डामा आइयो, पोलिटिक्स भयो भने अहिले चाहिँ तपाईँको विद्यार्थीको समस्या छ। यहाँ विद्यार्थी कति मासमा जो पहिलाको रेन्जमा थियो अहिले विद्यार्थी पहिलाको त्यतिखेरको टाइममा मास्टर्स गर्न विद्यार्थी आउँथ्यो, अहिले तपाईँको 18-19 वर्षको विद्यार्थी पनि आउँछ। गार्जेनले एउटा अस्ट्रेलिया पठायो पढ्न जाऊ भनेर भनेपछि यहाँ पनि जो सिनियरहरू बसेको छ, चाहे वो एनआरएनमा होस् नहोस्, उनीहरूको गाइडेन्स पनि हुनु पर्यो। र यहाँ हेऱ्यो भने सबैलाई समस्या, मलाई यो भयो मलाई ऊ भयो भने चाहिँ त्यो एनआरएनएले अब चाहिँ स्ट्रक्चर चेन्ज गर्छ। र मलाई चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ जुन समस्या पर्छ त्यो त सिम्पल कुराहरूको समस्या हो, त्यो कारणहरू छ।
जस्तो अहिले विद्यार्थीले समस्या भोगिरहनु भएको छ, त्यो केही हदसम्म विद्यार्थीका समस्याहरू जायज पनि छन्, केही असान्दर्भिक समस्याहरू पनि होलान्। अस्ट्रेलिया हो, काम नगरिकन जिउन सकिँदैन, ट्युसन फी कलेक्सन गर्न सकिँदैन, पढ्न सकिँदैन, लाइफ सर्भाइभ पनि गर्न सकिँदैन। यो युनिभर्सल ट्रुथ जस्तै हो। इभन यहीँका स्थानीय जनताहरू या आम नागरिकहरूले समेत काम गर्नुपर्छ भने जस्तो वास्तविक नेपाली विद्यार्थीको समस्या चाहिँ यहाँले बुझ्दै गर्दाखेरि के समस्या छन् र सुल्झाउन के सकिन्छ र एनआरएनए संस्थाप्रति आम विद्यार्थीहरूको सकारात्मक दृष्टिकोणमा के परिवर्तन गर्न आवश्यक छ र कसरी सकिन्छ, के लाग्छ यहाँलाई?
एनआरएनए संस्था मेरो विचारमा त्यति त्यो त विधानै उहाँहरूको चाहिँ विधानमा कति संशोधन हुन्छ त्यसमा एउटा त्यो पनि मैले एउटा एजेन्डामा छ कि कस्तो भने चाहिँ समय सापेक्ष टाइपमा विधान पनि संशोधन हुनु पर्यो।
एनआरएनए त्यतिखेर थियो डिफ्रेन्ट टाइपको, अहिलेको एनआरएनए आइसकेपछि अहिलेको जुन जमात छ हामीहरू बाहिर गएको, चाहे यहाँ आएको छ मान्छे, चाहे खाडी मुलुकमा छ अथवा चाहे जो दाइभाइ नेपाली जहाँ पनि छ संसारभरि, त्यो जति छ मान्छे उहाँहरूको समस्यालाई समाधान अथवा कसरी गर्ने भनेर हामीले चाहिँ के गर्न विधान चाहिँ त्यो एनआरएनएको विधान चाहिँ समय सापेक्ष अथवा टाइम अनुसारमा चेन्ज गर्न पर्ने जस्तो लाग्छ। विद्यार्थीको समस्या हेरेपछि चाहिँ हामीलाई के छ, मलाई चाहिँ के लाग्छ भने विद्यार्थीको समस्या समाधान गर्न मात्र एनआरएनए त होइन, तर विद्यार्थीको समस्यालाई चाहिँ बुझ्न चाहिँ एनआरएनएको एकदमै ठुलो भूमिका हुनुपर्छ। किन विद्यार्थीलाई त्यस्तो समस्या परिरहेको छ, कहाँ गएर कसले विद्यार्थीलाई भोइस उठाउने, अब विद्यार्थीलाई कसले भन्ने त एउटा गार्जेन जस्तो मान्ने त हो नि विद्यार्थीले त। अनि त्यसमा पनि कस्तो छ भने विद्यार्थीहरूलाई पनि म के भन्न चाहन्छु भने आउनुभन्दा पहिला, अस्ट्रेलिया आउनुभन्दा पहिला र आइसकेपछि अस्ट्रेलियामा के गर्ने हो, कसरी गर्ने, सबै कुरा चाहिँ पुरा अनलाइन छ यहाँ त। यहाँ कसैले लुकाएर लुक्नेवाला पनि छैन र सबै कुरा अनलाइन छ। इभन तपाईँको कसैले ठगी गर्छ कसैप्रति भने त्यो पनि तपाईँको जम्मै अनलाइन सिस्टममा गभर्मेन्ट आफै यहाँको सबै यहाँ सबैलाई एउटै नासमा राख्छ भने त्यो बुझ्न पऱ्यो सबैले। त्यत्तिकै अब त्यो गाह्रो कुरा हो त्यसलाई पुरै डिफाइन गर्न। र तपाईँको +2 गरेर आएको विद्यार्थीले त आफ्नो फ्युचर हेर्न पऱ्यो, फ्युचरसम्म जानुपर्ने। त्यो त अब भनौँ न भोलि पिएचडी गर्यो, मास्टर्स गर्यो, एउटा नाम कमाउनु पर्ने भयो। अहिले त कामको लागि सबैलाई समस्या छ, गर्न पऱ्यो होइन, सबैले काम गर्यो। तर एनआरएनएको त भूमिका के हुनेवाला छ भने एज अ गार्जेन हुन्छ, त्यो चाहिँ भूमिका एनआरएनए चाहिँ निभाउनै पर्छ त्यो गार्जेन, एज अ गार्जेन।
जस्तो अब एनआरएनए अस्ट्रेलियाको इलेक्सन अब करिब आइसकेको छ, करिब एक महिनाको समय बाँकी छ अहिलेसम्मको निर्धारित समयअनुसार। जस्तो धेरै एजेन्डा लिएर आउनु भएको छ, सामाजिक कार्यलाई अग्रसर राख्नु भएको छ, पहिलो प्राथमिकतामा राख्नु भएको छ, राजनीति हुन दिन्न भनेर चाहिँ प्रतिबद्धता गर्नुभएको छ, एउटा ग्यारेन्टी नै गर्नुभएको छ। अब स्वतन्त्रबाट उठ्दाखेरि, चुनाव लड्दाखेरि र प्यानलबाट या भनौँ समूहगत रूपमा चुनावमा जाँदाखेरिको भिन्नता र सहजता असहजता कस्तो महसुस गरिरहनु भएको छ, कतिको साथ सहयोग पाउनु भएको छ अस्ट्रेलियावासी नेपाली दाजुभाइ दिदीबहिनीबाट?
र मलाई चाहिँ एउटा खुसीको कुरा के लाग्यो भने तपाईँको एनआरएनएको मेम्बरसिप बनाउने क्रममा जो देखियो पहिला, अनि त्यसमा चाहिँ कस्तो भने एउटा प्यानल अथवा टिम बनायो, 10 जना मेम्बर छन् भने एकजनाले 100 जना बनायो भने त्यो 1000 जना पुगिहाल्यो, त्यसलाई क्यालकुलेट गर्ने। तर खुसी कहाँ लाग्यो भने मैले जुन फेसबुकमा अघि नै भनेअनुसार तपाईँको एजेन्डा जतिखेर हालेँ, यहाँको धेरै व्यक्तिहरू, धेरै नै साथीहरू इभन एनआरएनएमा छन् छैनन् तर यहीँको सिटिजनहरू, उहाँहरूले मलाई पर्सनल्ली टेक्स्ट पठाएर के भने अब चाहिँ सुध्रिने भयो एनआरएनए, कोही त आयो अब सुध्रिने भयो। त्यो खुसीको कुरा हो। हारजित आफ्नो ठाउँमा छ होइन, त्यो हारजितले के, तर चाहिँ कस्तो भने एउटा नयाँ विचार अथवा नयाँ चेन्ज ल्याउनलाई कसैले कसैले त अगाडि आउनुपर्छ। त्यो चेन्ज ल्याउने क्रममा चाहिँ अहिले चाहिँ म छु, भोलि कोही साथीहरू आउनुहुन्छ होला, अनि त्यो क्रममा चाहिँ जानु पऱ्यो। फेरि अर्को विडम्बनाको कुरा के छ भने हामीले अब नभन्न पर्ने कुरा जस्तो पनि होइन, त्यो लुकाउने कुरा पनि छैन, तर अस्ति भर्खरै एउटा न्युजमा आएको छ होइन, अहिलेको हाम्रो एनआरएनए अध्यक्ष रिसेन्ट अहिले भएको अस्ट्रेलियाको अध्यक्ष, उहाँले नै एउटा विज्ञप्ति जारी गरेर न्युजमा, अब त्यो न्युज गलत भयो भने अलग कुरा हो, उहाँहरूले नै यदि तपाईँको एनआरएनएको अस्ट्रेलियाको मेम्बरसिपलाई हेर्ने हो विधानअनुसार भने 90% एनआरएनएको मेम्बरहरू अस्ट्रेलियामा भएको त्यो चाहिँ फ्रड हो भन्छ। फ्रड हो भने त्यसपछि चाहिँ एनआरएनएको विधान चाहिँ बनाउने, अनि तपाईँको त्यही मान्छे जो चाहिँ जसले त्यो फ्रडलाई त्यसलाई हटाउने हो कुरा, उहाँले नै त्यस्तो विज्ञप्ति दिइसकेपछि त त्यो त भनेको कस्तो भइदियो भने तपाईँको 90% भनेको त्यो त सबै 90%, त्यसपछि त स्वतन्त्रले नजिते कसले जित्छ त? मलाई इन्डिपेन्डेन्टले जित्न पऱ्यो नि त्यो त। उहाँहरूले चाहिँ अब सबै 90% फ्रड हो भनेपछि त हामी मात्र केपेबल हो त्यसपछि त।
भनेपछि 10% मात्रै शुद्ध सदस्यता भयो,
शुद्ध सदस्यता भएको भनाइ चाहिँ उहाँले
देखिन्छ अहिलेको स्थितिले चाहिँ।
होइन, देखिन्छ होइन, अध्यक्षले नै भनिसकेपछि त देख्नै पर्दैन त्यो त।
भनिसके पछाडि त्यो देखियो पनि। कि त गलत बोले भनेर भन्नु पर्यो, नत्र भने चाहिँ 10% मात्रै शुद्ध सदस्यता छ, बाँकी चाहिँ गैर सदस्यता भनेर देखिन्छ। भनेपछि 11,000को सदस्यताबाट अब चाहिँ रद्द भएर 10% बाँकी बस्ने भयो।
अब त्यो भनाइअनुसार त त्यही हुनु पर्यो। अब कसैले कि त तपाईँको अब कोर्टमा नै गएर मुद्दा हालिदिनु पर्यो, त्यसको लागि त सकिन्छ त्यो पनि होइन, नसकिने होइन। तर कस्तो भने अब संस्था, मैले साथीहरूसँग कुरा गर्ने लागि नि खुसी लाग्यो, 10,000 जति हाम्रो अस्ट्रेलियामा भयो, one of the first country Australian एउटा सोसाइटी, नेपाली सोसाइटी चाहिँ एनआरएनको बढी सदस्य भएको भने that's fine. मेरो क्वेसन के थियो भने ठिक छ सदस्य भयो, तर कसरी बनायो सदस्य भन्ने कुरा थियो। उहाँको चाहिँ फेरि आन्सर कोही अर्को कुरामा के थियो भने सदस्य त भयो सर भन्ने थियो, सदस्य भयो ल ठिक छ, जसलाई इन्ट्रेस्टै छैन, जसले टाइमै दिन सक्दैन, जबरजस्ती अथवा उहाँको चोरीको तरिकाले सदस्य बनाएको सदस्य, उहाँले मेरो विचारमा अहिलेको अध्यक्षले पनि भन्नुभयो, त्यो पनि एकदमै म चाहिँ पोजिटिभली लिन्छु त्यो कुरालाई। कसै न कसै मान्छेले त कुरा उठायो नि त, त्यो जसले पनि अध्यक्ष जो हुनुहुन्छ अहिलेको, उहाँले चाहिँ त्यो कुरा उठाउनु भनेको नै ठुलो कुरा हो। उहाँलाई चाहिँ आफू अब प्रेसरमा पर्नु होला, त्यो त डेफिनेटली हो, त्यत्रो ठुलो कुरा भनिसकेपछि, तर त्यत्रो कुरा आँट गर्नु भनेको उहाँ पनि एउटा चेन्जिङ पर्सन रहेछ भन्ने मलाई चाहिँ लाग्छ। अनि त्यो कारणले
भनेपछि अब आफ्नो कार्यकाल सकिँदै गर्दाखेरि यो अध्यक्ष चाहिँ ठिक थियो, जाँदै गर्दाखेरि चाहिँ एउटा सत्य कुरा बोलेर गयो भनेर चाहिँ नि आम मानिसबाट, आम नेपाली समुदायबाट चाहिँ सिम्पथी बटुल्न हो अथवा चाहिँ शुभेच्छा बटुल्नको लागि भन्नुभयो कि के लाग्छ यहाँलाई?
होइन, मलाई त लाग्दैन कसैले त्यसरी जाने बेला सिम्पथी बटुल्न, तर मेरो विचारमा चाहिँ उहाँले भनेको कुरा चाहिँ कस्तो लाग्छ भनेपछि उहाँले जे भन्यो त्यसले गर्दा यदि पब्लिकले सोध्ने हो भने त तपाईँको त्यसले आउने जेनेरेसनलाई त सही गर्छ नि त। नेक्स्ट टाइम आउने जुन जसले भोट कसैले, मैले त कसैले आफ्नो मेम्बर, आफ्नो लागि मेम्बर बनाउँछु भने बन्नेवालाले त एकचोटि सोच्नु पऱ्यो नि त।
जस्तो अहिले अब एकदमै प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ सबै क्यान्डिडेटहरू, प्रायः जसो अहिले फेसबुकमा व्यक्तिगत रूपले मात्रै उम्मेदवारी घोषणा गरिरहनु भएको छ, आधिकारिक रूपले, औपचारिक रूपले, संस्थागत रूपले चाहिँ नि उम्मेदवारी दर्ता खुलेको छैन र सदस्यता प्रमाणीकरण अझै सकिएको पनि छैन, केही समयमा नै खुल्नेछ होला सम्भवतः। जस्तो अहिलेसम्म आइपुग्दाखेरि प्रचार प्रसारलाई कसरी अगाडि बढाइरहनु भएको छ, साथीभाइ इष्टमित्र नेपाली समुदायबाट के किसिमको प्रतिक्रिया पाउनु भएको छ, चुनाव जित्छु भन्ने लागेको छ या कस्तो महसुस गरिरहनु भएको छ?
होइन, मैले त अब एक उसरी हेऱ्यो भने तपाईँको एजेन्डासँग कुरा गरेको हो, एजेन्डा र ओपिनियन पोइन्ट भ्यूमा आएको मान्छे हो म त। म त के लाग्छ भने अस्ट्रेलियामा भएको नेपाली जति पनि छ सबै मान्छेहरू जिनियस नै हो यहाँ भनेको। त्यो भन्दैमा अस्ट्रेलिया मात्र जिनियस नेपाली छ भन्ने होइन, सबै ठाउँमा जसले पनि काम गरिराखेको छ सबैको नेपाली छ। तर यहाँ आएको मान्छे त एटलिस्ट पढे लेखेको मान्छे आएको छ, कसैले त्यो गाह्रो गर्ने साथीहरू पनि छन्, दाइभाइहरू हाम्रो खाडीमा, अनि त्यो कारणले यहाँ आउने अलि छ। यदि उहाँहरूले पढेर बुझेर गरे त्यो एजेन्डा राम्रोसित हेऱ्यो भने त्यो त डेफिनेटली मेरै जित हुन्छ, त्यसमा त कुनै डाउटै छैन। तर फेरि त्यही होइन, गर्वबाट नै झन्डा बोकेर आउने यो पार्टीको भनेपछि त कसैको केही लागेन। अर्को कुरा कस्तो छ भने त्यसमा चाहिँ तपाईँको यो जुन मेम्बरसिप अथवा यो जुन एडभर्टाइजमेन्ट के कुरा छ भने म चाहिँ एउटा चाहिँ आफूलाई एकदमै आफैलाई आफूले थ्याङ्कफुल भन्छु। र यस्तो तपाईँको यहाँको जो मिडिया छ होइन, जस्तो तपाईँको टिभी एनटिभी भयो एउटा, अरू अरू टिभीहरू पनि छन् साथीहरू होइन, अथवा तपाईँहरूले खोजी खोजी हामी जस्तो मान्छेलाई एटलिस्ट आफ्नो समय दिनुभयो, त्यो पनि मेरो लागि त पोजिटिभ हो। नत्र तपाईँको यत्रो मासमा जो चाहिँ तपाईँको टिमै बनाएर लडिरहेका छन् त्यसलाई हामी जस्तो मान्छेलाई त कसले कभर गरिदिने यहाँ। तर तपाईँ एनटिभी लगायत युट्युब, नेपाल ट्युबहरू, अरू साथीहरू भयो, उहाँहरूलाई चाहिँ म त्यस्तोलाई धन्यवाद नै भन्छु आफ्नो तर्फबाट। त्यो एउटा हाम्रो हामी जस्तो मान्छेलाई एकदमै राम्रो।
अब हामी कार्यक्रमको अन्तमा छौँ। नेपाली टिभी अस्ट्रेलिया हेरिरहनु भएको छ। यो कार्यक्रमको नाम हो नेपटक। नेपटकमा आज एनआरएन इलेक्सनको लागि एनएसडब्ल्यू स्टेट कोअर्डिनेटरको रूपमा उम्मेदवारी दर्ता गर्ने क्रममा रहनुभएका, उम्मेदवारीको पक्का पनि भइसक्नु भएको छ। स्वतन्त्रबाट उठ्दै हुनुहुन्छ मोहन भट्ट, जो सामाजिक रूपले पनि सक्रिय रहँदै आउनु भएको छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रमको अन्तमा छौँ। जस्तो अस्ट्रेलियाका एनआरएन सदस्यहरूले यहाँलाई स्वतन्त्रबाट उठ्दै गर्दाखेरि मत किन दिने, यो बारेमा फेरि प्रश्न गरिदिनुहोस् न।
त्यो त मत किन दिने भन्दा पनि दिन पर्ने जस्तो लाग्छ, किनभने एनआरएनए सदस्य भएको यदि आफै छ कसैमा कोही मान्छे भने आफै स्वतः सदस्य भएको छ भने उहाँहरूले चाहिँ पोलिटिकलको एजेन्डा बोकेर चाहिँ सदस्य भएको छैन। त्यो कारणले चाहिँ एनआरएनए सदस्य जो पनि छन् उहाँहरूले किन एजेन्डा हेऱ्यो भने तपाईँको एउटा मेन कुराहरूमा हाम्रो सेकेन्ड जेनेरेसनको कुरा मैले उठाएको छु। त्यसमा सेकेन्ड जेनेरेसन बच्चाहरूको कुरा गऱ्यो भने अहिलेको हाम्रो तपाईँको नेपाली गभर्मेन्ट, नेपालको गभर्मेन्टलाई हामीहरू बार्गेनिङमा नै छौँ डुअल सिटिजनसिपको, अनि पछि गएर तपाईँको हाम्रो बच्चाहरूलाई चाहिँ नेपाल गभर्मेन्टले कसरी हेर्ने त्यो कुराहरू उठाउने सक्षम अथवा बोल्न सक्ने मान्छे अथवा त्यसको लागि चाहिँ एउटा लबी बनाउन जरुरी छ, चाहे म हुँ चाहे अर्को होस्। तर अहिलेको लागि चाहिँ म आफू उठेको हुनाले मलाई के लाग्छ भने त्यस्तो एजेन्डाहरू जसले चाहिँ एनआरएनए भन्दा पनि नेपाली समाजलाई भोलि फ्युचर हेऱ्यो भने आजभन्दा 20 वर्षपछि त हामी बुढो हुन्छ, 20 वर्षपछिको कुरा सोचेर बच्चाहरूको लागि हेर्ने हो भने हामीले चाहिँ त्यो साथीहरूले जो पनि हुनुहुन्छ सदस्य, मलाई चाहिँ आशा छ तपाईँहरूले चाहिँ एउटा राम्रै व्यक्तिलाई भोट छानेर दिनुहुन्छ भनेर।
सँग नजिक पनि हुनुहुन्छ, जसले हालै चुनाव जितिसक्नु भएको छ बाटनबाट संसदीय निर्वाचनमा, र लेबर पार्टीले चुनाव जितेको खण्डमा 1.2 मिलियन नेपाली सामुदायिक भवन निर्माणको लागि दिने प्रतिबद्धता पनि चुनाव पूर्व गरेको थियो। जस्तो अहिले लिन्डाले नेपाली समुदायलाई कसरी हेरिरहनु भएको छ, नेपाली समुदायलाई कसरी सम्बोधन गर्नुभएको छ, नेपालीको समस्याप्रति कतिको कुराहरू गर्नुहुन्छ, यहाँहरूसँग के छ लिन्डाको भनाइ?
त्यो त कस्तो भने नेपाली समुदाय यहाँ पहिला त एउटा नेपाली, अब म लिन्डाहरूसँग क्लोज छु, त्यो त आफ्नो ठाउँमा, किनभने हामीहरूको आफ्नो भिजन छ। तर एउटा नेपाली समुदायले यो पालिको चुनावमा चाहिँ गर्व गरेको कुरा के हो भने हाम्रै नेपाली दाइभाइ होइन, उहाँ पनि उठ्नु भएको थियो अगेन्स्ट the Linda, एउटा गर्वको कुरा त हो। त्यही सेकेन्ड जेनेरेसनको कुरालाई लिएर पनि एनआरएनए स्ट्रङ चाहियो। अनि तपाईँको लिन्डाको कुरामा के हो भने लिन्डासँग हामीहरू जुन प्रचारमा गइयो अथवा सबै साथीहरू थिए, जो पनि थिए, धेरै थिए, अनि त्यसमा चाहिँ त्यो भवनको कुरा चाहिँ अथवा जो फन्डिङको कुरा छ त्यो चाहिँ तपाईँको दुइटै पार्टीले गरेको कुरा हो। मेरो त त्यो एजेन्डामा पनि छ, तपाईँको एनआरएनए भनेको कहाँ छ भन्छु म त, झोलामा बोकेर भएन, त्यसको लागि कुनै एउटा भवन चाहियो, त्यो पैसा त्यहाँ खर्च गर्नु पऱ्यो, भवन भएन भने तपाईँको एटलिस्ट एउटा सम्पर्क कार्यालय त हुनु पऱ्यो भन्ने मेरो सोच छ। लिन्डासँग कुरा, लिन्डाहरूको टिमसँग कुरा भइरहेको छ, अब उहाँहरू बिजी पनि हुनुहुन्छ होइन, अनि उहाँहरू चाहिँ नेपाली भन्दा पनि तपाईँको मल्टिकल्चरल जो सोसाइटी छ यहाँ भएको होइन, त्यसलाई लुक आफ्टर गर्ने उसमा चाहिँ जहिले पनि लिन्डा तत्पर हुन्छ, जहिले पनि। मैले पहिल्यैदेखि देखेको मान्छे हो, अनि पहिलाभन्दा पनि धेरै पहिला होइन, 5-7 वर्ष भएको छ। अनि त्यसमा चाहिँ तपाईँको ऊ चाहिँ जहिले पनि तत्पर हुन्छन् उनीहरू। अनि त्यो कुरामा चाहिँ लिन्डाले यसै उसबाट तपाईँको एनटिभीबाट पनि एउटा गराइदिन्छु म सबै नेपाली कम्युनिटीहरूलाई, बाटनमा भएको अथवा अस्ट्रेलियामा भएको अथवा संसारभरि नै भएको, लिन्डाले चाहिँ नेपाली कम्युनिटीले गरेको सहयोग लिन्डाप्रति र यो चुनावमा त्यसको लागि चाहिँ आभार व्यक्त गरेको नै हो। मलाई चाहिँ 2-3 चोटि भनिसक्यो उहाँहरूले, यो पानीको मौसमले गर्दा अलिकता भ्याएन उसले भ्याउन, तर चाहिँ उहाँले चाहिँ एकदमै थ्याङ्कफुल भनेको छ नेपाली कम्युनिटीलाई। तर त्यो सँगसँगै हाम्रो अर्को क्यान्डिडेट हुनुहुन्थ्यो नेपाली नै भाइ, अनि उहाँलाई पनि थ्याङ्कफुल छ, त्यत्रो उसमा चाहिँ आएर त्यत्रो ठुलो एउटा लिन्डा जस्तो मान्छे होइन, उसँग चाहिँ प्रतिस्पर्धा गर्न त्यो पनि आँटको कुरा नै हो। अनि म चाहिँ त्यो
तपाईँ चाहिँ अब हामी यो अस्ट्रेलियाको मूलधारको राजनीतिको विषयमा प्रवेश गरिहाल्यौँ। तपाईँ चाहिँ नेपाली मूलको युवा एउटा ठुलो पार्टीबाट संसदीय निर्वाचनमा उम्मेदवारी बन्दा जति खुसी हुनुभयो, तपाईँको आफ्नो पार्टी, तपाईँ जुन पार्टीप्रति आस्था राखेर लिन्डा अर्को उम्मेदवारप्रति तपाईँ सहभागिता जनाएर उहाँलाई सहयोग गर्दै आउनुभयो, तपाईँ खुसी चाहिँ कुनमा हुनुहुन्छ? वास्तवमा खुसी चाहिँ तपाईँको पार्टीले त बाटनबाट चुनाव त जित्या छ, तपाईँको आस्थाले जितेको छ, तर एकपट्टि प्रतिद्वन्द्वीको हिसाबले नेपाली मूलका युवा उम्मेदवार हुँदाखेरिको कतापट्टि बढी खुसी लाग्यो?
होइन, त्यो त अब
अलिकति यो भन्न र नाप्न चाहिँ एकदमै गाह्रो
त्यो नापतोलको अलग भयो, तर खुसी कस्तो, मन खुसी कस्तो हुन्छ भने तपाईँको मलाई लागेको कुरा चाहिँ एउटा मान्छे नेपाली कोही उठ्यो भने यहाँको पोलिटिकल पार्टी, मेन स्ट्रिम पार्टीको कुरा गरेको, उताको झन्डा बोकेर त म मान्दैन, यहाँको पोलिटिकल जो मेन स्ट्रिमको पार्टी उहाँ चाहिँ उठ्नुभयो, उहाँसँग त्यो चाहिँ गर्वको कुरा भयो त्यसमा, किनभने यहाँ पोलिटिकल पार्टीहरू जुन उठ्छ त्यसको आफ्नै एजेन्डा छ, आफ्नै ऊ छ सबै, अनि त्यो गर्वको कुरा भयो। तर जित कसको भनेपछि जितिसके जित्यो अथवा हामीले चाहिँ जुन लिन्डाको क्याम्पेनमा गइयो जहाँ जहाँ, त्यसको लागि त म आफूलाई चाहिँ एकदमै कस्तो भन्छु भने तपाईँको गर्वै ठानिन्छ, किनभने हामी त्यो टिममा लागेर हिँडेको त्यो। अनि खुसी चाहिँ उतापट्टि छ, नेपाली साथी उठ्नुभयो होइन, गर्व पनि हो, तर यतापट्टि कस्तो भयो भने टिमले नै हाम्रो जित्नु भनेको त आफ्नै लेबर जित्यो भन्ने कुरा भयो, किनभने हामी लेबर सपोर्ट
आफ्नो पार्टी, आफ्नो आस्था राखेको पार्टीले जितेको छ, त्यसमा खुसी व्यक्त हुनुहुन्छ। यता जुन नेपाली मूलका युवा भाइ साथीभाइले हार्दाखेरि, पराजय भोग्दाखेरि चाहिँ मनमा कतै दुःख लागेन? ओहो, नेपाली मूलको युवाले जितेको भए हुन्थ्यो भन्ने चाहिँ अलिकति नजिक आफ्नो मुटुलाई सच्चा तरिकाले सोच्दाखेरि, सम्झँदाखेरि, साक्षी राख्दाखेरि चाहिँ त्यो आभास भएन यहाँलाई?
होइन, दुःख त अब दुःख त अब त्यो त अब डेफिनेटली हुन्छ। तर कस्तो हुन्छ भने त्यही एजेन्डा, त्यही आइडल कुन उसमा छौँ हामीहरू, त्यो पहिल्यैदेखि हिँडिराखेका हुन्छौँ। अनि त्यो कारणले चाहिँ आफ्नो एजेन्डा, आफ्नो जुन जुनमा हेरिरहेका छौँ त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नै पर्ने हुन्छ। अनि त्यो दुःख अथवा मन चित्त दुख्यो भन्ने कुरामा चाहिँ एक न एकले हार्नै थियो, तर उहाँलाई पनि मेरो एकदमै शुभकामना थियो। अनि कस्तो थियो भने हाम्रो त्यसमा सानो उ गरिदिन्छु, मैले चाहिँ कोग्राको स्कुलमा क्याम्पेन गरेको त्यो दिन हामी साथीभाइ मिलेर तिन नै हुनुहुन्थ्यो। अनि मैले आफैले बोलाएर त्यो ठिक छ होइन, तब हामी सबै अहिले पोलिटिकल पार्टीमा उ छौँ, आउनु फोटो खिचौँ, फेसबुकमा राखौँ। हामी निलो र रातो सँगै बसेर पनि फोटो खिचियो। अनि उहाँहरूको सामानहरू पनि हामीले ओसार्यो, उहाँहरूले पनि गर्यो। त्यो एउटा टिमवर्क हो होइन। अब जित हार त अब त्यो आफ्नो ठाउँमा छँदैछ।
तपाईँको समय र विचारका लागि हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको अन्तमा नेपाली टिभी अस्ट्रेलिया जसले हेरिरहनु भएको छ, तपाईँ एनआरएनए अस्ट्रेलियाको इलेक्सनमा स्वतन्त्रबाट उठ्दै गर्दाखेरि नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला एउटा दर्शकभन्दा पनि म यहाँ भएको सञ्चारकर्मीहरूलाई चाहिँ, अस्ट्रेलिया सिडनीमा भएको सञ्चारकर्मीहरूले चाहिँ हामी जस्तो मान्छेलाई ओपन ल्याउनु भनेको त्यसको लागि चाहिँ मैले अघि नै पनि thank you भइसक्यो, अहिले फेरि पनि thank you भन्छु सबैलाई, तपाईँ एनटिभीलाई पनि thank you भन्छु अनि अरू साथीहरूलाई पनि। अनि यहाँको दर्शकभन्दा पनि सबैजना जो एनआरएनएसँग छ, नेपाली कम्युनिटीसँग लागेको छ, चाहे त्यो समाज बनाएर बसेको छ, चाहे क्लब बनाएर बसेको छ, मेरो के सोच अथवा भनाइ छ भने सबैलाई चाहिँ आउनु सबै मिलेर एउटा यस्तो साझा सङ्गठन बनाऊँ जसलाई चाहिँ पोलिटिकली जिरोमा ल्याउनु पर्यो र त्यसले गर्दा चाहिँ हाम्रो फ्युचर जेनेरेसनलाई चाहिँ हेल्पफुल होस्, त्यही मेरो भनाइ हो।
हवस्, तपाईँको विचारको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु र तपाईँबाट छुटिन चाहन्छु। तपाईँलाई शुभकामनाका शब्दहरू म हस्तान्तरण गर्न चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, कार्यक्रम नेपटकको आजको अङ्कबाट बिदा माग्नुपर्ने हुन्छ। आज कार्यक्रममा अस्ट्रेलियामा सन् 2006 देखि बस्दै आउनुभएको लामो समय अनुभव सङ्कलन गरिसक्नुभएका युवा पनि हुनुहुन्छ, जो एनआरएनए अस्ट्रेलियाको आगामी जुलाई 6 मा हुने निर्वाचनमा स्वतन्त्रताबाट एनएसडब्ल्यू कोअर्डिनेटर पदमा उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ, जो नेपाली समुदायमा सक्रिय हुनुहुन्छ। यसो त अस्ट्रेलियाको मूलधारको राजनीतिमा पनि लेबर पार्टीबाट सक्रियतापूर्वक अगाडि बढिरहनु भएको छ। यति मात्रै होइन, नेपालमा समेत सामाजिक कार्यमा सक्रियता भूमिका खेल्दै आउनु भएको छ। नेपालको ग्रामीण क्षेत्रका बालबालिकालाई स्कुल जानको लागि या भनौँ शिक्षा प्रदान गर्नको लागि अस्ट्रेलियामा रहेका केही नेपाली रेस्टुरेन्टबाट खाली सिसी बोतल टिपेर उठाएर त्यहाँबाट सङ्कलन हुने प्रत्येक बोतलको 10 सेन्ट सङ्कलन हुँदै गर्दा त्यो रकमबाट नेपालको शिक्षामा बालबालिकालाई सहयोग गर्दै आउनु भएको छ। मोहन भट्टसँग हामीले अन्तरङ्ग कुराकानी गर्ने प्रयास गऱ्यौँ। यो कुराकानी पर्याप्त पक्कै पनि छैन। फेरि पनि हामी केही समय पछाडि उहाँका गतिविधिहरूलाई क्यामेरामा कैद गर्ने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। उहाँलाई एनआरएनएका लागि हामीले शुभकामना पनि अर्पण गरिसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँका आफ्ना विचार, सल्लाह, सुझाव खुलस्त रूपमा लेख्न सक्नुहुनेछ। यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुनेछ। र यदि उहाँको एजेन्डा तपाईँलाई मन परेको छ, अस्ट्रेलियामा एनआरएनएमा रहेको राजनीतिलाई हटाउँछु भनेर ग्यारेन्टी गर्नुभएको छ, अन्य थुप्रै एजेन्डा उहाँले अघि सार्नु भएको छ, उहाँको एजेन्डा तपाईँलाई मन परेको छ भने तपाईँ आफ्नो स्वविवेकले प्रयोग गर्न सक्नुहुनेछ मतदानका लागि। यो पनि भन्न चाहन्छु, युवाहरूको सहभागिता आउन आवश्यक छ र एनआरएन प्रति, संस्थाप्रति सबैको सकारात्मक सोच रहोस्, सकारात्मक दृष्टिकोण रहोस्। यही विचार सँगसँगै कार्यक्रम नेपटकबाट बिदा माग्न चाहन्छु। नमस्कार।